दर्शकवृन्द, अहिले हामी चुनाव प्रचारको कार्यक्रममा कागे ग्राम पञ्चायतमा हामी आइपुगेछौँ भने यहाँ कागे ग्राम पञ्चायतमा एउटा पथसभा को आयोजना गरिएको छ। यहाँ कागेका बासिन्दाहरू धेरै नै यहाँ आइपुग्नु भएछ भने हामी आज उम्मेदवारको नभएर बेसी जस्तो हामी यहाँ जनताले के चाहन्छन् त्यो हामी प्रश्न गर्नेछौँ र हामी यहाँ केही जनताहरूसँग हामी सोधपुछ पनि गर्नेछौँ। उमेर कति पुग्यो?
म 72 वर्ष।
अच्छा, चुनाव नजिक आएको छ होइन, कस्तो फिल गर्नुहुँदैछ, कस्तो महसुस गर्नुहुँदैछ?
हजुर। महसुस त अब हाम्रो अँध्यारो ठाउँलाई उज्यालो बनाइदिनु भएको छ रोड दिएर हो। अहिले कार्पेट पनि भयो। त्यस कारणले गर्दा हामी चाहिँ उहाँलाई नै नभुल्ने,
उहाँ भन्नाले
हाम्रो रुदेन सरलाई नै नभुल्ने।
हामी त फाउन्डर भएको क्रम नै हो है, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चै हौँ र हामीले त अनित थापाको जुन 2017को आन्दोलनमा जस्तो आगो बलिरहेको थियो पहाडमा, त्यो आगो बलेकोलाई निभाएर उहाँहरूले एउटा शान्ति कायम राख्नुभयो पहाडमा। त्यसले गर्दा शान्ति कायम राखेर उहाँ राज्य सरकारसँग मिलेर म पहाडलाई शान्ति राख्छु अनि डेभलपमेन्टको कदम चाल्छु भन्ने उहाँ आजसम्म उहाँले जति पनि एउटा वार्ता गर्नुभएको छ र सरकारसँग मिलेर शान्ति पनि राख्नु भएको छ अनि डेभलपमेन्टको कार्य पनि तीव्र गतिमा अघि बढाइरहनु हुनेछ।
तपाईँहरूको समर्थन कसलाई छ यसपालि?
हाम्रो समर्थन त भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका प्रार्थी हाम्रा रुदेन सादा लेप्चा, जो हामीसँग नजिक हुनुहुन्छ। विगतको 5 वर्ष पनि उहाँ हाम्रो एमएलए हुनुहुन्थ्यो र हाम्रो ग्रासरुट लेभलको जति पनि यो हाम्रो जति पनि गाउँ छिमेकको हाम्रो यो समस्याहरूको हामीले समाधानको विषय लिएर उहाँलाई हामीले कुरा राख्दा उहाँले सुनवाई गरिदिनुहुन्थ्यो। अनि हाम्रो क्षेत्रीय सभासद कुमार शर्माज्यू जो हाम्रो साथी पनि हुनुहुन्छ र उहाँ एकदमै निष्पक्ष मान्छे हो। उहाँले आफ्नो पोजिसनलाई मात्रै नहेरेर अपोजिसनलाई उहाँले अँगालेर हिँड्नुहुन्छ। उहाँको यो एउटा वचन छ कि उहाँले यो राजनीतिक मात्रै मेरो होइन, तर मेरो सामाजिक क्षेत्र र मैले भोलिको दिनमा गएर पार्टी आउँछ जान्छ, तर भोलि मैले गाउँ समाज इष्टमित्र मेरो हो र हामी एक भएर चल्नुपर्छ भन्ने उहाँको पनि एउटा लक्ष्य छ।
मतलब तपाईँहरूको यसपालिको समर्थन चाहिँ?
हाम्रो समर्थन रुदेन सादा लेप्चालाई नै हो। र मेरो नाम नन्दलाल छेत्री, म गेरोक बस्तीबाट बिलङ गर्छु, कागे ग्राम पञ्चायतबाट।
तपाईँको शुभ नाम?
हामी चाहिँ एकदम अब रुदेन सरलाई नै जिताउने एकदम महसुस भइरहेको छ हामीलाई एकदम।
किन रुदेन सरलाई नै जिताउन जरुरी छ?
हाम्रो पहिलादेखिको उहीँ नै हुनुहुन्छ। ए हजुर, एकदम हृदयले खाएको नै।
उहाँ नै हुनु त्यो त देखाएको
हजुर, हामी अर्को फाल्टु फेरि हामी नेता आएको हामीलाई मन पर्दैन।
मन पर्दैन, कागेवासीलाई मन पर्दैन।
हजुर, बासीलाई नै मन पर्दैन।
यसपालि हेर्नु हो भने गाउँ हाम्रो क्षेत्रको विकासको निम्ति भोट हाल्नु पर्ने हो, मताधिकार दिनुपर्ने हो। यो प्राय गाउँघरमा सरसल्लाह गरी रुदेन सादा लेप्चालाई जिताउने निर्णय गरेको छ।
किन रुदेन सादा चाहियो?
यहाँनिर अब गाउँको समस्याहरू धेरै छ, उहाँले धेरै समस्याहरू हल गर्दै आउनुभएको छ, त्यसै कारणले।
त्यसै कारणले तपाईँहरूलाई चिनु थाहा छ के हो?
थाहा छ।
आगामी दिनमा तपाईँहरूको अझै मूलभूत समस्याहरू के छ, के माग राख्न चाहनुहुन्छ?
हाम्रो विशेष गरी देउरालीबाट तल रेसी चेकपोस्ट छोडिने बाटो छ, त्यो मूलभूत समस्या छ यो गाउँको। अनि यो गाउँ त्यो बाटोले धेरै कागे जिपीको उद्धार हुन्छ पब्लिकहरूको भन्ने उयो छ हामीलाई।
तपाईँको नाम?
मेरो नाम टिकाराम खतिवडा।
विशेष हाम्रो रुदेन लेप्चाज्यूलाई कहिले पनि हामीले हराउने र डराउने कुरो केही पनि छैन। हामी हाम्रो भेगमा 22 नम्बर समष्टिको म एउटा उयो पनि हो, मतलब यहाँको एजेन्ट हो र हाम्रो गाउँको लागि पनि अनि हाम्रो साथै ज्वाइँको लागि चाहिँ आजसम्म हामीले जो कोसिस गरेका छौँ त्यो कोसिस चाहिँ पक्कै जारी हो। हामी 22 नम्बर समष्टिबाट चाहिँ ट्याप्पै हराउँदैनौँ रुदेन लेप्चाज्यूलाई।
तपाईँको शुभ नाम?
मेरो शुभ नाम रामकृष्ण बारकोटी हो।
अच्छा, उमेर कति पुग्यो?
म 68।
कहाँको निवासी हुनुहुन्छ?
म ग्यान्दुङ निवासी।
ग्यान्दुङमा त पहिला पनि भोट बहिष्कार गरिएको थियो नि, किन?
त्यो तल्लो भेगबाट चाहिँ बहिष्कार गरेको कारण चाहिँ यस्तो हो, किन त्यहाँ बाटो पुगेन भन्ने कुरो विषय लिएर हो।
अहिले पुग्यो?
अहिले पुगेको छैन र पनि उनीहरूले त्यो बहिष्कार नगरे पनि मैले अहिले तिनीहरूलाई खेदेको छु। किनभनेदेखि मेरो भाइ पनि रुदेन लेप्चासँग दिवस छेत्री, दिवस बारगोडी हो पनि, मेरो भाइको छोरा हो, ऊ पनि कुदिरहेको छ, हामी पनि यता कुदिरहेका छौँ।
हुन्छ।
उसलाई हामी एनी how कुनै हालतले पनि हामी योपालि चाहिँ जिताउने प्रयासमा छौँ।